नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु अति महत्त्वपूर्ण विषयवस्तु छ। पूर्णिमाको व्रत लिँदा हुन्छन् यति धेरै फाइदाहरू अथवा भन्नु यति धेरै लाभहरू हुन्छन् पूर्णिमाको व्रत लिँदाखेरि। तपाईँ ज्योतिषीकोमा देखाउन जाँदाखेरि विशेष त पूर्णिमाको व्रत लिनु भनिदिएको अवस्था हुनसक्छ। यो पूर्णिमाको व्रतले तपाईँलाई यति धेरै लाभ दिन्छ कि त्यो सोच्न पनि सकिँदैन, यति धेरै लाभ दिन्छ। त्यो कारणले गर्दा पनि यी लाभहरूको सन्दर्भमा र व्रत कसरी लिने भन्ने सन्दर्भको विषयलाई आज म उठान गर्दैछु। विशेष त यो सौभाग्यको प्राप्ति गराउँछ पूर्णिमाको व्रतले। यसै गरी पूर्णिमाको व्रतले, पूर्णिमाको स्नानले इन्द्रियमा नियन्त्रण ल्याउँछ मित्र। जुन दिन पूर्णिमाको दिन हामी स्नान गर्छौँ, पूर्णिमाको व्रत बस्छौँ, पूर्ण रूपमा हाम्रा इन्द्रियहरू नियन्त्रणमा रहन्छन् र सौभाग्यको प्राप्ति हुन्छ। विशेष त पूर्णिमाको व्रत कसले लिँदा उत्तम हुन्छ भन्ने सन्दर्भ पनि महत्त्वपूर्ण हुन्छ, त्यो पनि।